न्यासको छम्मा।
अब ल हान्नु पऱ्यो प्रपोज। कसरी हान्छन् प्रपोज खै? डान्स गर्ने। Once more.
बाबुलाई चिन्ने कतिजना हुनुहुन्छ? जतिले चिन्नु भएको छ उहाँहरूलाई नाम थाहा होला, तर जतिले चिन्नु भएको छैन, बाबुको नाम हो क्रिस नेउपाने।
कृष्ण उपाने।
र बाबु एकदमै टिकटकमा एकदमै भाइरल बाबु हुनुहुन्छ। र टिकटकमा भाइरल बाबुलाई आज चाहिँ हामीले चाहिँ एकदमै रमाइलो गराउनको लागि र धेरैभन्दा धेरै बाबुको कुरा थाहा पाउनको लागि, तपाईँलाई जानकारी दिनको लागि यो भिडियो लिएर आएको छौँ। बाबु
थाइल्यान्डको माल खान्छ, बनारस पान खान्छ, हौनाउँछ काठमाडौँ, हामी यस्तै छन् ब्रो। सिनसिने पानीको कपाल दामी।
ओके बाबु, मैले केटी ल्याइदिएँ है, केटी बोलाइदिएँ मैले। अब प्रपोज गर्नु पऱ्यो केटीलाई। केटीलाई प्रपोज कुन तरिकाले? यो फुल फुल फुल
डन I done.
Done आयो दुर्गेश थापाको मनपर्छ। दुर्गेश थापा ल सुनाइदिउँ न त, सुनाइदिउँ।
Done I done जामला भन राजा हो राजा बजाइन्छ बाजा बेन।
टिकटकमा भाइरल बाबुको यो अन्तर्वार्ता जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला यदि मन पर्यो उहाँको प्रतिभा भने। Hello Tikapur, a entertaining YouTube channel. नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर, साथसाथमा बिएस डिजिटल अनि मेरो टिभी अनलाइन तिनवटा मिडियाबाट हामी यो एउटा एकदमै रमाइलो भिडियोमा उपस्थित भइसकेका छौँ। आजको यो रमाइलो भिडियोमा सानो बाबु, हजमोला खाइरहेको बाबु र बाबुलाई चिन्ने कतिजना हुनुहुन्छ? जतिले चिन्नु भएको छ उहाँहरूलाई नाम थाहा होला, तर जतिले चिन्नु भएको छैन, बाबुको नाम हो क्रिस नेउपाने।
कृष्ण उपाने।
क्रिस फिल्म हेरेको छ बाबुले? हेरेको छ
पुरा जादुले उठ्छ।
हो? तिमी पनि उड्दो रहेछौ त नि। र बाबु एकदमै टिकटकमा एकदमै भाइरल बाबु हुनुहुन्छ। र टिकटकमा भाइरल बाबुलाई आज चाहिँ हामीले चाहिँ एकदमै रमाइलो गराउनको लागि र धेरैभन्दा धेरै बाबुको कुरा थाहा पाउनको लागि, तपाईँलाई जानकारी दिनको लागि यो भिडियो लिएर आएको छौँ। बाबु कता हो हेर्ने? र सुन, के छ हालखबर?
ठिक छ।
हो के खाएर भने, कति खाइरहेको भनेको? भुँडी लाग्यो भने धेरै। बाबु कति वर्ष भयो तिम्रो?
6 वर्ष।
6 वर्ष। कहाँ हो तिम्रो घर?
ऊ यहाँनिर।
गाउँको नाम थाहा छ? र कैलालीको सुखडमा छौँ साथीहरू आज। र बाबुको गाउँ सुखड हो, कैलालीको सुखड, सुदूरपश्चिम प्रदेश को यो सुखड गाउँबाट आज उहाँकै घर नजिकैबाट हामीले यो भिडियो सुट गरिरहेका छौँ। बाबु कतिमा पढ्नुहुन्छ?
एलकेजी।
एलकेजी। अनि बाबु त टिकटकमा खतरा भाइरल हो त नि होइन? अनि बाबु चाहिँ यो टिकटक चाहिँ चलाउनु पर्छ भनेर चाहिँ बाबुलाई कसले भनेको?
मम्मी बाबाले।
मम्मी बाबाले सिकाउनु भयो? तिम्रो चाहिँ एकदमै राम्रो भिडियो चाहिँ कुन हो टिकटकको?
त्यो डन I done.
Done आयो दुर्गेश थापाको मनपर्छ? दुर्गेश थापा ल सुनाइदिउँ न त, सुनाइदिउँ।
Done I done जामला भन राजा हो राजा बजाइन्छ बाजा बेनीको गाजा नाच्नुपर्छ आज लुटेको राजा सबैको राजा भन भन भाइ हो डाउसुरे।
हाँसो खतरा छ, हाँसो खतरा छ बाबुको। अनि बाबु यस्तो मजाले हाँस्ने, यस्तो मजाले चाहिँ गीत गाउने होइन, यो सिकाउनु चाहिँ कसले सिकाउनु भएको? बुवाले सिकाउनु भयो कि मम्मीले सिकाउनु भयो? रमाइलो को छ घरमा, बुवा कि मम्मी?
बुवा।
बुवा एकदमै रमाइलो हुनुहुन्छ? के गर्नुहुन्छ बुवाले?
पैसा कमाउनुहुन्छ, घर ल्याउनुहुन्छ अनि मासु ल्याउनुहुन्छ।
मासु मनपर्छ? मासु त्यसो भए क्रिसलाई उता नहेर न, यता हेर। मनपर्छ मासु? धेरै मनपर्छ?
धेरै।
के को मासु मनपर्छ?
पुरा बोकाको, खसीको, ब्रोइलरको।
हो ब्रोइलरको मासु यति एकदम नै धेरै खायो भनेपछि त भुँडी ठुलो हुन्छ नि त,
हुन्न हाम्रो त।
हुन्न? के हुन्छ मासु खायो भने?
मासु खायो भने पछाडि पछाडि मन आउँछ।
मल आउँछ, मजा आउँछ? ए के भन्छ बाबु? अनि के छ भने तिमी चाहिँ अब टिकटकमा पुरा चाहिँ केटी मात्रै तिमीलाई चाहिने अनि बिहे गर्ने भनेर भन्ने कि तिमीले होइन?
ऊ तिनीहरू दिदीहरूको
अहिले म बोलाउँछु, ती दिदीहरूलाई पनि बोलाउँछु होइन। दिदी कि गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड।
गर्लफ्रेन्ड खोज्ने होइन आज?
यो बाटोबाट यो चाहिँ जो हिँड्छ नि अहिले ट्याक्क राम्रो केटी भेटायो भने चाहिँ मैले चाहिँ तिम्रो लागि चाहिँ यहाँ अफर राख्छु है, बोलाउँछु, हुन्छ? अनि तिमीलाई टिकटक चाहिँ एकदमै चलाउनु चाहिँ किन मन लाग्ने भनेको
उस्तै मनाउनु लागेर।
हो? नाच्न पनि आउँछ तिमीलाई कि ऱ्याप मात्रै हान्न आउँछ कि नाच्न पनि आउँछ?
यो के हो? यो के हो? यो के हो? यो के हो?
यो हेलो टिकापुर हो, एउटा मेरो टिभी अनलाइन हो, एउटा बिएस डिजिटल हो है। अनि घरमा को को अरू बुवा आमाभन्दा बाहेक को को हुनुहुन्छ बाबुको?
अङ्कल कोरिया, बहिनी घर, बाबा घर, अनि मम्मी घर, म घर, अरू कोही नै।
अरू कोही नै?
अरू पल्लो घरको सर पनि घरै, अनि म्याडम पनि घरै, उहाँको छोरा पनि घरै।
ए बाबु उता हेरेको हेरै भयो होइन, त्यहाँ दुईजना चाहिँ मैले चाहिँ केटीहरू देखिरहेको छु। त्यो बोलाउनु मिल्छ?
खै दुईजना केटीहरू।
ऊ त्यो केटी मन परेको हो? तिमी उता हेरेको हेरेको गरिरहेको छौ के? त्यो बोलाइदिनु त, बोलाइदिनु। म बोलाउँ साँच्चै? बहिनी, बहिनी, ल मैले बोलाएँ। ल के गर्ने, प्रपोज गर्ने हो? गर्ने हो साँच्चै?
साँच्चै I love you भन्ने।
I love you भन्ने हो? I love you भन्नुपर्छ फेरि अहिले, I love you भन्नुपर्छ अहिले फेरि। जस्तो नि भन I love you हो। यस्तो के यस्तो यहाँ हेर, यस्तो गर्ने है। ल अब बहिनीहरू आउँदै हुनुहुन्छ होइन, मेरो चाहिँ बहिनी हो, तिम्रो चाहिँ गर्लफ्रेन्ड हो फेरि है।
तपाईँको बहिनी हो?
मेरो आफ्नै बहिनी होइन, बहिनी भनेको त्यस्तै। यो बाबु चाहिँ एकदमै चाहिँ जतिखेर पनि टिकटकमा चाहिँ केटि चाहियो केटि चाहियो भनेर भन्ने होइन।
यहाँ
त्यो कारणले गर्दा मैले चाहिँ आज चाहिँ बहिनीहरूलाई चाहिँ मैले बाटैबाट बोलाएको छु। आउनुहोस् त। ओके बाबु, मैले केटी ल्याइदिएँ है, केटी बोलाइदिएँ मैले।
थाहा छ नि राम्रो।
अब प्रपोज गर्नु पऱ्यो केटीलाई, केटीलाई प्रपोज कुन तरिकाले? यो फुल फुल फुल,
मैले पनि गर्ने त्यस्तो। Thank you.
बस त्यति मात्रै। तिमीलाई केटि चाहियो केटि चाहियो भन्ने मान्छेले आज यस्तो केटी ल्याइदिएपछि,
केटीको अगाडि आएपछि लाज लाग्छ नि त होइन बाबु?
यति राम्री केटी ल्याइदिएपछि खालि फुल मात्रै दिएर हुन्छ त?
के पनि दिनुपर्छ? के दिनुपर्छ?
अरू के दिनु पऱ्यो तिमीलाई थाहा होला त नि। बिहे गर्ने भनेर भन्ने, केटि चाहियो भनेर भन्ने मान्छेले जहाँ अब फुल दिनको लागि हो केटि चाहियो भन्ने, जहाँ फुल दिनको लागि मात्रै।
अनि
फुल दिनको लागि होइन।
फुल त मलाई दिएको पनि भइहाल्थ्यो नि।
ल्याउ अर्को पनि।
ल अनि एउटा कुरा भन न, बिहे चाहिँ तिमीले चाहिँ म बिहे गर्छु म बिहे गर्छु भनेर भन्छौ नि त टिकटकमा, खासमा बिहे गरेपछि चाहिँ के हुन्छ भन न?
माया गर्छ।
वा माया गर्नको लागि हो बिहे हो? बस न, बस बस, यहाँ बस, यहाँ माथि बस। केटि कस्तो लाग्यो भन त, त्यहाँ हेरेर भन उता केटीलाई।
राम्रो राम्रो लाग्यो केटी।
आता राम्रो निकाल्नु है।
खतरा राम्रो लाग्यो। बिहे गर्ने हो, बिहे गर्ने हो। कहाँ यहाँ किन हो त किस? उतै गर न किस, गालामा गएर किस हानिदेऊ त।
ल त्यस्तो नगर्नु कि त।
ल गएर हानिदेऊ ल ल।
होइन बाबु, गर्नुहुन्न, बसाइ गएर बसाइबाट गरे पुग्छ बाबु। ल
अनि बाबु होइन, टिकटक मात्रै चलाउने कि पढ्ने हो भनेको बाबु?
हो।
पढ्ने हो। कतिमा पढ्छौ तिमी?
ज्यादा केजी
एलकेजी हो।
दिदीले त टिकटक बनाऊ।
पढाइ कस्तो छ?
पुरा राम्रो,
के के आउँछ? एबिसिडी आउँछ?
धेरै आउँछ। एबिसिडी आउँछ, A B C D H I J K L।
ओहो खतरा आउने रहेछ।
बाबु मैले पनि
दर्शकबिनहरू, आज हामीसँग चाहिँ हुनुहुन्छ क्रिस नेउपाने, 6 वर्षको बाबु हुनुहुन्छ, एलकेजीमा पढ्नुहुन्छ, केटि मात्रै पटाउने ध्यान छ उहाँलाई, पढाइमा ध्यान छैन। अघि एबिसिडी भन्न लगाएको, एबिसिडीबाट सिधै जेड पुर्याइदिनु भयो। पढ्ने होइन तपाईँ? अब पढिदिन्छु हो कि पढ्ने हो?
पढिदिन्छु। एबिसिडी नभन, क्यु मात्रै भन।
क्यु मात्रै? किन क्यु मात्रै? क्यु भनेको के हो? क्विन? क्विन भनेको रानी। तपाईँ राजा हो, रानी खोज्ने हो? हो।
रानी खोइ
ल ओके, तपाईँ बिहाको कुरा गर्नुहुन्छ नि, बिहा कहिले गर्ने ल भन्नु त?
भोलि पर्सि
ल टिकटक मात्रै चलाउने हो कि अब पढ्ने हो भन त?
नपढ्ने।
नपढ्ने, टिकटक मात्रै चलाउने हो? र आज बोल्न चाहिँ मान्नु भएको छैन, देउता खुसी छैनन् आज बाबुको। अर्को पटकमा अर्को भिडियोमा रमाइलो गरौँला। अन्तिममा ल अब एउटा ऱ्याप हान्नुहोस् अनि त्यसपछि हामी बिदा हुन्छौँ ल।
सिमसिने पानीको बब्बाल दामी, सिमसिने पानीको बब्बाल दामी।
अहिले पुरा त्यो हातले हात चाहियो, हात चाहियो, दामी।
ए हो ए हो, थाइल्यान्डको माल खान्छु, बनारस पान खान्छु, हौनाउँछु काठमाडौँ, हामी यस्तै छन् ब्रो। सिमसिने पानीको बफाल दामी।
ओके, बाबुलाई धेरैभन्दा धेरै धन्यवाद, कुरा गरिदिनु भयो, जति कुरा गरिदिनु भयो। अनि तपाईँलाई खानेको मात्रै ध्यान हुँदो रहेछ, जानुहोस् गइहाल्नुहोस्, खानुहोस्, एकछिन त रोक्नुहोस्। खाना यति हतार किन बाबु? खालि खाने मात्रै काम हुन्छ हो? तपाईँ एकदमै टिकटकमा एकदमै भाइरल हुनुहुन्छ नि, खतरा भाइरल हुनुहुन्छ नि तपाईँ, हो? डेन्जर हो तपाईँ। र उहाँको केटीतिरै ध्यान छ, जति भन्दा पनि केटीतिरै ध्यान छ। ठिक छ साथीहरू, आजको यो भिडियो यति नै भन्न चाहन्छौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सानो बाबु हुन्, अब उहाँलाई आज इच्छा भएन, भोलि पर्सि इच्छा होला, भोलि पर्सि फेरि हामी चाहिँ उहाँको भिडियो बनाउन आउनेछौँ। रमाइलो भिडियो। उहाँको आज अलिकति चाहिँ उहाँ चाहिँ खुल्नु भएको छैन, उहाँ अलिकति बोल्नु भएको छ अर्कै दुनियाँमा। किनभने अब यहाँ चाहिँ मैले अघि नै चाहिँ दुईजना चाहिँ युवती ल्याएर आएको, त्यस्तै युवतीतिरै ध्यान छ उहाँको। टिकटकमा भाइरल बाबुको यो अन्तर्वार्ता जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला यदि मन पर्यो उहाँको प्रतिभा भने। यही भन्दै म अंकित बिदा हुन्छु। भीम मगर्जीलाई क्यामेरामा सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।